Hello friends, good morning, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, कस्तो हुनुहुन्छ हजुरहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, आजको मेरो ब्लग स्टार्ट भइसकेको छ र प्लिज स्किप नगरिकन हेरिदिनु होला सबैजनाले। र मेरो च्यानलमा जो जो अहिले नयाँ हुनुहुन्छ, अहिले भर्खरै मेरो भिडियो जस जसले हेर्दै हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र मिठो कमेन्ट छोडिदिनु होला साथीहरू। सो आज चाहिँ मैले हेयर वास गरेकी छु। हेर्नुहोस् त मेरो लामो कपाल, मेरो कपालको पनि धेरै भिडियोहरू छन् साथीहरू, हेरेर साथ सपोर्ट दिनुहोला। र यो कपाल चाहिँ मैले मर्निङमा लगभग 7 बजीतिर धोएकी थिएँ, अहिले लगभग 8 बज्दैछ। सो कपाल धोएपछि मैले टावललाई कपालमा बेरेर राखेको थिएँ अनि त्यसपछि पूजापाठ गरेँ अनि चिया पानीहरू खाइसकेँ। र त्यसपछि म त्यतिखेरसम्म चाहिँ यो टावलले पानीहरू सबै अब्जर्भ गरिसकेको छ मेरो कपाललाई। ल हेर्नुहोस्, यसरी मैले कपाल पुसपास पारिसकेँ। त्यसपछि म किचनमा आएँ अनि बुहारीले यहाँ मसाला तयार गर्दैछिन् छोलेको लागि। यो चाहिँ हामीले चनामा सिटी लाउँदैछु, ठुलो चना जसलाई हुन्छ, काबुली चना, सेतो चना जे पनि भनिन्छ, 4-5 सिटी त्यसमा लगाउने। अनि यता चाहिँ बुहारीले तयारी गरिसकिन्, प्याज, लसुन, टमाटर, अदुवा, खुर्सानी सबै एकैचोटि ग्राइन्ड गरिदिने, यो मिक्सरमा एकैचोटि पिस्ने हो। अनि यतापट्टि हेर्नुहोस् कस्तो मजाले चना पाकिसकेको छ। यसलाई हेर्नुहोस्, कुकरबाट खनाइसकेका छौँ र मिक्सर ग्राइन्डरमा हामीले मसाला पिसिसक्यौँ र यहाँ तेल तताउनका लागि राखेँ। अब यो यसमा मैले पकाउँछु। बुहारीले सबै तयारी गरिदिन् अनि मैले पकाउँछु। अब यसमा मैले हल्का जिरा राखेको छु, त्यसपछि हिङ राखेँ अलिकति। अनि त्यसपछि यसमा जो मिक्सर ग्राइन्डरमा जो हामीले अघि टमाटर, लसुन, प्याजहरू जो पिसेका थियौँ नि, त्यो सबै राखेर अनि पकाउने हो। अनि त्यसपछि त्यसमा नुन, बेसार होइन, अनि धुलो मसलाहरू, धनियाँ जिराको पाउडरहरू के हो त्योहरू, गरम मसलाहरू यसरी गरेर नि मैले पकाउँछु। ल हेर्नुहोस् है साथीहरू, मैले कसरी पकाउँदैछु यो काबुली चनालाई, एकदमै टेस्टी भएको थियो। ल हेर्नुहोस्, यसमा मैले फेरि कश्मिरी लाल मिर्च पनि राखेको छु साथीहरू, यसले चाहिँ कलर एकदमै राम्रो आउँछ। मसलाहरूलाई चाहिँ मजाले पकाउन पर्छ, भुट्न पर्छ। ल हेर्नुहोस्, यस्तो मजाले भुटिसकिएको छ। यसमा चाहिँ अब तेल छोड्न थालेको छ। तेल छोडेपछि चाहिँ मसला पाक्यो भनेर बुझ्न पर्छ। र अब यसमा उसिनेको जो चना छ त्यो राखेर एकछिन पकाउन पर्छ। अब यसमा मैले गरम मसला राखेँ। यो चाहिँ होममेड गरम मसला हो, मैले घरैमा बनाएको यो गरम मसला हो साथीहरू। सो त्यही अलिकति राखेर अनि त्यसपछि ढाकेर पकाउने हो। अनि त्यसपछि यसमा धनियाँ पत्ता अनि त्यसपछि अलिकति कस्तुरी मेथी पनि राखिदिन्छु। सो एकदमै टेस्टी हुन्छ। ल हेर्नुहोस्, हाम्रो चना तयार, एकदमै स्पेसल, यस्तो मिठो हुन्छ यो। भातसित खानु, रोटीसित खानु, पुरीसित खानु, जेसित खाँदा पनि एकदमै मिठो हुन्छ। सो मेरो सब्जी तयार भयो।
साथीहरू, आज चाहिँ घर बनाउने मान्छे आएकै छैनन् कि, कोही मिस्त्रीहरू आएका छैनन्। अब यो यहाँबाट यसरी बार लगाइदिएको छु कि, किनभने अब यो सिँढी छ त, यो सिँढी चढेर अनि कुकुरहरू बिरालुहरू होइन आउन सक्छ भनेर, अनि त्यही भएर यहाँ चाहिँ यसरी बार लगाइदिएपछि त कुकुरहरू आउँदैन। बाँकी चोरहरूको त के भन्ने, यो हाम फालेर पनि आउन सक्छ, बट कुकुर बिरालोहरू नआओस् भनेर हो। सो यस्तो कडक घाम छ साथीहरू। ए काम गर्ने मान्छे आएका छैनन्, लाथालिङ्गै छ। मेन कुरो के छ भनेपछि अब हामीले यो यस्तो गरेपछि के सोच्यो भने पहिला हामीले नक्सा बनाउन दिएका छौँ होइन, नक्सा बनाउन दिएका छौँ। अनि नक्सा बनाएर ल्याएर पास गरेपछि अनि बल्ल हामीले यो सुरु गर्ने भनेर अनि यसरी छोडेका छौँ। नक्सा बनाउन दिएको पनि लगभग 10 दिन 12 दिन जति भइसकेको छ। अनि चाहिँ कहिलेको नगरपालिका बन्द हुने, कहिलेको के हुने हो, त्यस्तै गरेर ढिलो हुँदैछ। अनि अब सबै कुरो पेस त गरिसकेका छौँ, अब म्यासेज आउँछ भन्दैछ। अब कहिले कतिखेर म्यासेज आउने हो, अब यहाँ मेरो मोबाइलमा म्यासेज आएपछि बल्ल काम सुरु गर्नुपर्छ। यसो सूचनाहरू झुन्डाएर लिगली जाउँ न त होइन, पहिला नक्सा उक्सा बनाएर नि लिगली जानका लागि नै हामीले यो गरेको, तर ढिलो हुँदैछ हेर्नु त, यस्तो कचडाहरू निस्किएको छ।
साथीहरू, अघि जस्तो छतको भिडियो मैले देखाइसकेँ, कस्तो लाथालिङ्गै छ। छतमा कपडा सुकाउने पनि ठाउँ छैन, त्यही भएर मैले कपडा चाहिँ यहाँ बाहिर लिएर आएकी छु सुकाउनका लागि। वासिङ मेसिनमा बिहानै राखिदिएको थिएँ अनि एक घन्टामा धोएर निकालिसक्यो वासिङ मेसिनले। अनि त्यसपछि यहाँ मैले बाहिर रस्सी झुन्डाएकी छु अनि यहीँ सुकाउने गर्छु। यो लगभग मलाई 6-7 महिना जति यस्तै सुकाउन पर्छ, किनभनेपछि घर बन्नका लागि तला थप्दाखेरि चाहिँ 6-7 महिना लाग्छ पुरा कम्प्लिट हुनका लागि। र साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला, किनभने मेरो घर बन्दा बन्दा पुरा कम्प्लिटलीको मैले भिडियो दिनेछु। प्रत्येक भिडियोमा मैले आफ्नो घरको भिडियो दिनेछु साथीहरू, र मेरो घर कस्तो बन्छ त्यो पनि हजुरहरूले हेर्नुहोला। सो अब चाहिँ खाना टाइम साथीहरू, अघि बनाएको चनाको सब्जी, भात अनि सलाद छ अनि पानी छ हामीसँग, र छोरा बुहारी अनि म हामीसँगै खाँदैछौँ हल कोठामा, किनभने किचनमा अहिले डाइनिङ छैन, किचन पुरा फुल छ र त्यही भएर हामी चाहिँ हलमा बसेर खाँदैछौँ। साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ, मन परेको छ भने लाइक गरिदिनु होला र फेरि पनि भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला।